उपल्लो मुस्ताङमा बाढीले 6वटा पुलमा क्षति पुर्याएको छ। मंगलबार साँझ लेदोसहित बाढीले लोमान्थाङ 4 स्थित चुमजुङ खोलामा एक पुल र लोमान्थाङ 2 सामजुङ स्थित निर्माणाधीन अर्को एक गरी दुईवटा पक्की पुलमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रमुख प्रहरी नायब उपरीक्षक छिरिङ किप्पा लामाले जानकारी दिनुभएको छ। बाढीले त्यस क्षेत्रमा रहेको फलामे पुल र 3वटा काठे पुल बगाएर क्षति पुर्याएको छ। उहाँका अनुसार नेपाल चीन उत्तरी सीमावर्ती गाउँ लोमान्थाङ गाउँपालिका 4 छोसेर स्थित चुमजुङ खोलामा करिब 3 घण्टा भीषण बाढी आएको थियो। उपल्लो मुस्ताङको बाढीका कारण जोखिममा रहेको खोलाको बीचमा सञ्चालनमा रहेको एक होटल र लोमान्थाङ 4 स्थित अन्दाजी 400 मिटर दूरीमा रहेको न्याम्डो गाउँका दुईवटा घरमा नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। बाढीले त्यस क्षेत्रमा मानवीय तथा पशु चौपायामा भने क्षति भएको छैन। साँझ त्यहाँ खटिएका सुरक्षाकर्मीहरूले स्थानीयलाई हुन सक्ने खतराको बारेमा सूचित गराएको भए पनि अहिले त्यस क्षेत्रमा जोखिमको खतरा टरेको प्रहरीले बताएको छ। अहिले अवस्था सामान्य छ। खोलामा बाढी आएकोले सतर्क रहन मुस्ताङ प्रशासनले मंगलबारदेखि नै आग्रह गरेको थियो।